सबैजनालाई फेरि पनि स्वागत छ खुसी नर्सरिङ युट्युब च्यानलमा। र आज चाहिँ म चाहिँ यहाँनिर गुन्द्रुकको यहाँनिर सब्जी, गुन्द्रुकको झोल छ। अनि यहाँनिर यो चाहिँ आलु मैले डिप फ्राई गरेर मैले हल्का डेकोरेट गरेको छु टोमेटोसँग। अनि यहाँ मेरो फिङ्गर चिप्स भइहाल्यो। यो चाहिँ मेरो सलाद छ, मुला। अनि यहाँनिर चाहिँ मेरो अन्डा छ, यो चाहिँ लोकल अन्डा हो। आलु सादेको भन्नाले आलुको अचार हो है। ओके साथीहरू, मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने please do subscribe, like, comment and share भन्दै ओके आजको खाना चाहिँ म खान गइरहेको छु। ओके, मैले चाहिँ सुरुवात गरेँ है त साथीहरू। गुन्द्रुकको झोल यसरी राख्नुपर्छ गाइजहरू। मलाई चाहिँ गुन्द्रुक एकदमै मिठो लाग्छ है साथीहरू। Oh my God, तातो तातो छ। ओके गाइजहरू, यो फर्स्ट बाइट हानिदिउँ ल। फर्स्ट बाइट खाएँ त साथीहरू। मिठो साथीहरू, अमिलो छ। पहाडको गुन्द्रुक है साथीहरू, यो चाहिँ हाम्रो खोटाङको। औधी मिठो छ साथीहरू, एकदम औधी मिठो छ गुन्द्रुकको झोल। गुन्द्रुकको झोलसँग म भात यति धेरै खान्छु। वाउ। मिठो भएको छ। नेपाली खाना गुन्द्रुक, गुन्द्रुक ढेँडो हो, तर आज ढेँडो चाहिँ छैन। गुन्द्रुक र भात भए पनि नेपाली खाना, प्योर नेपाली खाना। आलुको अचार। आलु सादेको साथीहरू यहाँनिर। दामी भएको रहेछ। Oh my God. औधी मिठो। दामी। वाउ। यहाँनिर चाहिँ यसरी मैले यहाँनिर मोलेको छु है। यहाँ अचार छ।
टिपिकल खाना। एकदमै आनन्द फिल भयो गुन्द्रुकसँग भात खाँदाखेरि। Oh my God.
ओके साथीहरू, मैले चाहिँ खाना खाएर पनि भ्याइसकेको छु। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मेरो यो सोलो मुकबाङ हजुरहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्टमा गएर तपाईँहरूको प्रतिक्रिया दिन नभुल्नु होला भन्दै, इफ तपाईँहरू फेरि पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe, like, comment and share भन्दै आजको लागि सबैलाई bye bye, have a good night.